एउटामा खसी चित्त देखाउनु पर्यो, खसी चित्त देखाउनु पर्यो।
टेक्निसियनहरूको चाहिँ के छ, कति दुःखले हामीले काम गरेका छौँ, हामीलाई दिनभरि उभिनु पर्छ यार, घाममा, त्यस्तो घाममा काम गरेको यार, के परिपेट भयो।
तिम्रा लागि जे नि गरिदिन्छु मर भने नि अहिले मै हो, तीर्थव्रत गराउने नि मै हो, मरेपछि डढाउने नि मै हो, गरुड पुराण लगाउने नि मै हो। हुन्छ भन नै नभन।
अँ
आज चाहिँ हामी ए बा किन्देउन भटभटे बोकेदारी यसलाई रिमिक्स गरिराख्नु भएको छ दाइले।
फेरि बिचमा।
दाइ एकदमै यताउति दौडधुपमा कुदिराख्नु भएको छ। आज हामी सुटिङ रिपोर्ट पनि तयार गर्दैछौँ, घरमा हामी नाच्दै पनि छौँ, गाउँदै पनि छौँ। र एकदमै नयाँ टाइपको एउटा नयाँ तरिकाले नयाँ रिमेक गरिरहेका छौँ। हेरौँ, आशा छ कस्तो बन्छ के बन्छ भन्ने विषयमा। धन्यवाद भाइ, पज गर्दा। यहाँ हामीसँग हुनुहुन्छ क्यामेराम्यान दाइ सुभाष दाइ, नमस्कार दाइ, कस्तो लागिरहेछ?
नमस्ते। एकदम राम्रो लागिरहेछ, सुटिङ सुरु हुन लागिरहेछ।
हजुर, के अघि भटभटे के भन्दै हुन्थ्यो नि दाइ, भनिदिनु न।
यो भटभटेको रिमेक हो होइन।
हजुर
अनि यसमा चाहिँ अब स्थायी चाहिँ यहाँ गर्ने हाम्रो आज प्लानिङ छ, स्थायी गर्दैछौँ।
हजुर हजुर
बिबिचको ट्रिटमेन्ट सर्टहरू हिजो गरिसक्यौँ, आजको चाहिँ यो सिम्पल सर्टहरू छ यहाँनिर, स्थायी गर्दैछौँ यहाँनिर।
हजुर। त्यसो भए
ए यहाँ हुँदैन।
किसन दाइ नमस्कार दाइ, किसन दाइ नमस्कार दाइ।
नमस्ते नमस्ते नमस्कार, सबैजनालाई नमस्कार छ।
दाइ खास यो आज के भइरहेछ अलिकति जानकारी दिनु न
यो आजभन्दा 14-15 वर्ष अगाडिको ए बा किन्देउन भटभटे 61-62 सालको भटभटेलाई पुनः हामीले ताजा फ्रेस गर्न खोजिरहेका छौँ। त्यति बेरका साना साना नानीहरू अहिले ठुला हुनुभयो। अहिलेका नानीहरूलाई त्यो गीत पुनः ताजा बनाएर उहाँहरूलाई इन्जोय गराउन खोजिरहेका छौँ, नयाँ तरिकाले, नयाँ शैलीले।
दाइ। अनि यो रिमेक गर्ने सोचाइ चाहिँ कहाँबाट आयो दाइ?
हामीले होइन, गीत पहिलेको राम्रो गीत अहिले पनि राम्रै छ, तर अब अहिले गीत सुन्ने भन्दा नि हेर्ने भएको छ। अनि त्यो गीतलाई जीवित पार्नको लागि हेर्ने चिज चाहिँ एकदम ताजा बनाउनु पर्ने भएको कारणले गर्दाखेरि भिडियो रिमेक गर्नेतिर हामीले सोचेको खासमा।
अनि दाइ अब यो कौतूहलका विषयवस्तु पनि तपाईँहरू धेरै देश विदेशका कुराहरूमा जाँदा पनि देश विदेशतिर गएर आफूले गायन शैलीलाई तपाईँले विश्वमाथि चकित पारिरहँदा यो गीत धेरै गाउन लगाइरहेको अवस्था, अनि हामीले सुनेअनुसार दर्शकको कमेन्ट पनि एकचोटि फेरि रिमेक नयाँ भर्सन तरिकाले आएदेखि त्यो भिडियो खोज्दा पनि अलिकति पुरानो टाइपको अहिले आधुनिकीकरणमा अलिकति हेर्नलाई मान्छे फुल एचडी खोजिरहेको अवस्था भन्ने बुझेको थियौँ हामीले।
हो हो हो, होइन, धेरै कमेन्टमा चाहिँ यसको भिडियो चाहिँ अहिलेको एचडी फर्मेटको नयाँ टाइपको होस् भन्ने धेरै कमेन्टहरू आएका छन्।
यस विषयमा केही भन्न चाहनुहुन्छ कि दाइ?
त्यति बेला त्यो भिडियो खिच्दा त ह्यान्डिक्याम थियो, यस्तो यसो गरेर हेर्नु पर्थ्यो, त्यस्तो क्यामेराबाट खिचिएको थियो।
हजुर
अहिले क्वालिटी पनि खासै राम्रो छैन, हेर्दा अहिले पनि इन्जोय हुन्छ, तर त्यो भिडियोमा फाटेर लगभग त्यसको रेजोल्युसन सबै गइसक्यो।
हजुर।
त्यसलाई जे गरे पनि जसो गरे पनि क्लियर देख्न सकिँदैन। एउटा क्लियर होस्, शुद्धता आओस् भिडियोमा पनि, एचडीमा पनि एउटा शुद्धता होस् भनेर हामीले पुनः गीतै नभेटेर त होइन, तर चलेको आफ्नै गीतलाई चाहिँ पुनः राम्रो भिडियो आओस् भनेर हामीले गरेको।
अनि दाइ तपाईँले यो गीतमा केही शब्दहरू त्यस बिचमा केही परिमार्जन छ कि हुबहु छ कि के छ?
हुबहु शब्द त्यही हो, हुबहु मेलोडी त्यही हो। एरेन्जमा हामीले थोरै प्रोग्रामहरू चेन्ज गरेका छौँ, तर सिग्नेचर जुन हाम्रो एरेन्जिङ प्याटर्न हुन्छ, सिग्नेचर ट्याउँ ट्याट, यो चाहिँ हाम्रो त्यो पहिलेको झल्को आउँछ।
हजुर, ए धन्यवाद दाइ। त्यस्तै गरी हामी माझमा हुन्छ पुन्टे साउ, कस्तो लागिरहेछ हजुरबा?
यी यसरी सुतिरहेछ, ठिकै छ नि, यी आनन्द भइरहेछ।
ठिकै छ।
12 बजी
खास आज तपाईँ हजुरबाको रोलमा हो कि यो बाउको रोलमा हो कि के हो, अलिकति पुष्ट्याउनुहोस् न।
म एकदम हजुरबाको रोलमा हो।
ए हजुरबाको रोलमा है। ए कस्तो लागिरहेछ?
यी आनन्द छ, यी मजाले।
एउटा डोरी
आनन्द छ होइन? पिनमा आनन्दले हल्लिएर टक्क टुक्क। अनि बा यो खास चाहिँ यो खसी चाहिँ किन ल्याएको बा?
यो खसीको बेग्लै कहानी छ, भिडियो हेर्नुपर्छ नि, थाहा हुन्छ।
ए
आजको हिरो यही होइन बा?
आजको हिरो म त बुढो भइगयो, हिरो चाहिँ यही हो नि।
हजुर।
यो फुल वाइड हो नि,
खुट्टा यहाँ ल्याइदियो भने थियो, ठिक थियो नि त, कसरी हुन्छ
त्यो चकटे चाहिँ निकाल्नु, त्यसले भन्छ हो
आनन्दले लिइराखेको छ, बाबु खुट्टा थिचिरहेको छ, थित्ता थित्तै यस्तो पैसा निकाल, यति गर्ने के गरौँ।
अँ
केही गफ गर्दैछ बाबुसँग, डाइरेक्टरसँगले होइन मिलाएर।
अहिले मर्दिन्छु भेडा बाख्रा चराउने नि मै
डोरी
के
हो, तीर्थ व्रत गराउने नि मै हो, मरेपछि
डोरी अहिलेको खोइ त्यो ठुलो ठुलो डोरी भाइले कहाँ किन हो र?
भाइ हजुर बन्द गर्दा
डढाउने नि मै हो, गरुड पुराण लुल्याउने नि
अलिक लामो पार्नु।
खोइ खोइ डोरी भाइ अहिलेको
मै हो। हुन्छ भन नाइन ए बा किन्देउन भट भटे ए बा तिम्रा लागि बा,
यो आयो होइन, सबै बाख्रा तपाईँ आउनै यहाँबाट दुईवटा होइन, यो किबोर्ड यहाँ बाउन्सर पनि राख्नु मिलाउनु पऱ्यो, यहाँ दिनु पऱ्यो,
तिम्रा लागि बा जे नि गरिदिन्छु मर भने नि बा।
बजाउँदै म्युजिक
कति वर्ष
बुझ्यौ?
गर्ने तपाईँ एन्ट्री हुन्छ त्यसपछि।
त्यहाँबाट सुरु गर्छु, बजाऊ, म काउन्ट दिन्छु।
सुरुबाटै
सुरुबाट। गोपाल, यसलाई अलिक लामो पार्नुपर्छ है। 1 2 3 गो।
गुरु बिचमा कहाँ हेरेको? कहाँ हेरेको तिमी?
कहाँ हेरेको?
पैसा अड्क्यो।
तिम्रा लागि बा जे नि गरिदिन्छु मर
1 2 3 4। यो
तिम्रा लागि बा जे नि गरिदिन्छु मर भने नि बा अहिले
यसलाई लामो पार्नु।
डोरी खोइ ओइ भाइ डोरी अहिलेको डोरी।
मर्दिन्छु। भेडा बाख्रा गरुड पुराण लगाउने नि मै हो, हुन्छ भन नाइन भन बिन्ती नमस्ते।
नमस्ते नि।
युट्युबरहरूलाई कन्टेन्ट हो नि।